समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। मेलम्ची खानेपानी आयोजनाको विवाद समाधान बोर्डद्वारा पटक पटक ठेकेदारलाई पोस्ने निर्णय। सुरुङ खन्ने जिम्मा पाएको कम्पनीलाई फेरि 36 करोड रुपैयाँ क्षतिपूर्ति। कर्मचारीलाई प्रोत्साहनका नाममा स्वत बढुवा गर्ने असफल मोडल फेरि अपनाइँदै प्रदेश र स्थानीय तहमा समायोजन गर्दा एक तह बढुवा दिने तयारी। राष्ट्र बैंकले मोबाइल बै‌किङको स्वीकृति नदिँदा डिजिटल कारोबार विस्तार हुन सकेन। सेवा सहज बनाउनुको साटो सुरक्षा खतरा देखाइँदै। अमेरिकाको क्यालिफोर्नियामा लागेको डढेलो नियन्त्रणमा आउन अझै केही साता लाग्ने। 71 जनाको मृत्यु, 1000 भन्दा बढी बेपत्ता। र पुष्पलाल स्मृति राष्ट्रिय ब्याडमिन्टनमा पुरुषतर्फको उपाधि रत्न जित तामाङले जिते, महिलातर्फ नङ्सल देवी तामाङ च्याम्पियन।
मेलम्ची खानेपानी आयोजनाको अलिअलि काम गर्दै ठेक्का कबोलेभन्दा अतिरिक्त रकम दाबी गर्दै आएको निर्माण कम्पनीले आठौं पटक क्षतिपूर्ति हात पार्ने भएको छ। विगतमा 7 पटक गरी 1 अर्ब रुपियाँ बढी क्षतिपूर्तिका नाममा पाइसकेको कम्पनीले पछिल्लो पल्ट सुरुङ खन्दा बढी समय लागेको भन्दै 1 अर्ब 65 करोड रुपियाँ थप दाबी गरेको थियो। आयोजना र ठेकेदार बीचको विवाद समाधान गर्न गठित डिस्प्युट एडजुडिकेसन बोर्डले 36 करोड रुपियाँ भराउने निर्णय गरेको छ।
मेलम्चीको सुरुङ निर्माण थाले यता विभिन्न समयमा क्षतिपूर्ति दावी गरेका यसअघिका 7वटा मुद्दामा डिस्प्युट एडजुडिकेसन बोर्ड डीएबीले ठेकेदारकै पक्षमा निर्णय सुनाएको थियो। त्यसको बलियो प्रतिवाद गर्न नसक्दा आयोजनाले अहिलेसम्म 1 अर्ब रुपैयाँभन्दा बढी क्षतिपूर्तिकै नाउँमा तिरिसकेको छ। यसपालि पनि निर्माण कम्पनी सीएमसीले अम्बाथान भन्ने ठाउँमा कडा चट्टान भेटिएकाले थप काम गर्नु परेको भन्दै आयोजनासँग 1 अर्ब 65 करोड रुपियाँ थप दावी गरेको थियो। आयोजना व्यवस्थापनले कम्पनीको दावी आधारहीन भन्दै डीएबीमा प्रतिवाद गरेको थियो। डीएबीले सुनाउनै लागेको निर्णय समेत रोक्न लगाई व्यवस्थापनले थप रकम तिर्नु नपर्ने प्रमाण पेश गरेको थियो। तैपनि आयोजनाबाट 36 करोड रुपैयाँ क्षतिपूर्ति भराउने निर्णय डीएबीले गरेको छ। आयोजनाले निर्णयप्रति असन्तुष्टि जनाउँदै डीएबीलाई पुनः पत्राचार गरेको छ।
अहिले चाहिँ मैले भन्नै पर्छ, निर्णय आइसकेको अवस्था भएको भएर करिब 36 करोड रुपियाँ मात्रै दियो भने हुन्छ भन्ने आधारले निर्णय दिएको छ। त्यो 1 अरब 65 करोडबाट करिब 36 करोडमा मात्रै उसले दिएको छ। तथापि अझै हामीलाई चाहिँ यो चित्त बुझेन भनेर हामीले नोटिस अफ डिससेटिस्फ्याक्सन भनेर हामीले दिइसकेको स्थिति छ। उसले दिएका निर्णयका जुन प्रावधानहरू छन् ती प्रावधानहरूलाई हामीले अहिले पनि च्यालेन्ज गरेका छौँ र हामी आर्बिट्रेसनमा जान्छौँ भनेर हामीले नोटिस दिइसकेको स्थिति छ।
यो निर्णयसँगै डीएबीले निर्माण कम्पनीलाई आयोजनाको काम सक्ने म्याद पनि माघ 27 सम्म थपिदिएको छ। डीएबीका सबै निर्णय एकपक्षीय रूपमा निर्माण कम्पनीलाई मात्र पोस्ने गरी आएको आयोजना व्यवस्थापनको ठम्याइ छ। यस्तो अवस्थामा ती निर्णय विरुद्ध कोर्ट अफ आर्बिट्रेसनमा जान ढिलाइ गर्न नहुने कानुनविद बताउँछन्।
ठेक्का अवधि टुङ्गिन लागेको छ। त्यसकारणले अब ठेक्का अवधि टुङ्गिने क्रममा रहेको विषयमा मेलम्चीले कसरी आफूलाई हेर्छ यो विषयमा, अब पुरानो पेन्डिङ पनि धेरै क्लेमहरू बाँकी छ जुन आर्बिट्रेसनमा लानुपर्ने अवस्था थिए, त्यो लाँदाखेरि यो पनि लान सकिन्छ भने सँगै लाँदा उचित हुन्छ होला होइन। तर त्यो मेलम्ची के अरे डिस्प्युट बोर्डबाट आर्बिट्रेसनमा लानलाई पनि एउटा समयावधि तोकिया हुन्छ। त्यस कारणले समयावधिभित्र नै आफ्नो असन्तुष्टिको साथ क्लेम लिएर नै आर्बिट्रेसनमा जानु पऱ्यो नि, एउटा असन्तुष्टिको पत्रले मात्र जान्दैन।
निर्माण कम्पनीलाई रकम थप्दै जाँदा आयोजनाको लागत मात्रै बढेको छैन, एसियाली विकास बैंक एडिबीको ऋणको भार समेत बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोक सहकर्मी महेश श्रेष्ठ, क्यामेरामा हेमन्त कटवाल र मुरारी घिमिरेका साथमा युवराज आचार्य, काठमाडौँ।
स्थानीय र प्रदेश सरकारले दरबन्दी अनुसार कर्मचारी पाएका छैनन्। खटाएको ठाउँमा जान अटेरी गर्ने कर्मचारीमाथि कारबाही गर्नु त कता हो कता। सत्तारूढ दलका नेता र सरकारका मन्त्री कर्मचारीमाथि असहयोग गरेको आरोप लगाउनमै व्यस्त देखिएका छन्।
पूर्व प्रशासक मधुरमण आचार्यले सामाजिक सञ्जालमा लेखेका छन्, गाडी गतिलो भएन भने धेरै कुद्न सक्दैन, तर चालक राम्रो भएन भने त कुद्नै सक्दैन। आचार्यको यो भनाइ सत्तारूढ नेकपाका नेताहरूका अभिव्यक्तिप्रति लक्षित छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले केही समय यता कर्मचारी प्रशासनका कारण सरकारले अपेक्षित काम गर्न नसकेको बताउँदै आएका छन्। नेकपाकै वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्रीको जिम्मेवारीबाट बाहिरिएपछि पनि कर्मचारीको असहयोगका कारण सोचेअनुसार काम गर्न नसकेको बताएका थिए।
दाहालले अहिले कर्मचारीमाथि सङ्घीयतालाई नै असफल गराउन लागेको सम्म आरोप लगाएका छन्। कतिपय मन्त्रीले समेत काम गर्न नसकेको दोष कर्मचारीलाई नै लगाएका छन्। के कर्मचारीले चाहँदैमा सरकार असफल हुन्छ त?
आफ्नो मूल कर्म के हो त्यो मूल कर्ममा लाग्नु। राजनीतिक कर्मीहरूले बढी राजनीति गर्नेमा लाग्नु पर्यो, कर्मचारीहरूले बढी सेवा दिनेमा चाहिने प्रभावमा जानु पर्यो। तर यो दुईटा चाहिने एउटा रथका दुईटा पाङ्रा जस्तो मिलेर अगाडि गयो भनेदेखि जाति हुन्छ। अब नेताहरूको कारणले कर्मचारीहरूले चाहिने यो व्यवस्थापन गर्न सकिएन भन्नु अथवा कर्मचारीहरूको कारणले चाहिने यो संहिता नै असफल हुन्छ कि भन्ने शङ्का गर्नु, यो चाहिने व्यवस्थापकीय कमजोरी मात्रै हो।
मन्त्रालयमा मन्त्री नै सर्वेसर्वा हुन्छ। मन्त्रीको निर्णय कर्मचारीले कार्यान्वयन गर्ने हो। तर कर्मचारीमा जस्तै मन्त्रीमा पनि दोष दिएर उम्किन खोज्ने प्रवृत्ति बढेमा कर्मचारीमा पनि अटेरी प्रवृत्ति बन्न सक्छ।
विभिन्न किसिमको सङ्घ संस्थासँग आबद्ध भए पार्टीसँग आबद्ध भए कर्मचारी सङ्गठन छन् त्यहाँ। त्यति हुँदाहुँदै पनि मन्त्री प्रधानमन्त्रीले बोलाएर कुरा गरेपछि उनले सहयोग गरेको अवस्था मैले चाहिँ पाएको छु। त्यस कारण त्यो आरोप चाहिँ उहाँहरू खालि चाहिँ नि त्यो दोषलाई अलग थोपार्ने जस्तो मात्रै हो। अहिले त नेपाल कम्युनिस्ट पार्टी दुई तिहाई बहुमत छ, सरकारले त्यस्तो कर्मचारीले असहयोग गरेको अवस्थामा त कार्य प्रक्रिया छ नि, हाम्रो त कर्मचारी नियमावली छन्, सबै कुरा छन्, त्यसलाई कार्यमा राख्न सकिन्छ, त्यसलाई अर्को जिल्लामा पठाउन सकिन्छ, पेनाल्टी दिने सिस्टम त छ नि। भनेपछि त्यो चाहिँ अहिलेसम्म कुनै कर्मचारी कार्य गरेको छैन।
सरकारी काम कारबाहीमा देखिएको ढिलासुस्तीमा कर्मचारी दोषी छन्। प्रदेश र स्थानीय तहमा जान नमान्ने तथा अनावश्यक विभाग सिर्जना गरेर काठमाडौँ छोड्न नचाहने पनि कर्मचारी नै हुन्। तर कर्मचारीलाई खटाउने सरकारले हो। 2/3 बहुमतको सरकार र यसका मन्त्रीले दोष दिएर उम्किन खोज्ने भन्दा काम गर्न र खटाएको ठाउँमा जान नमान्ने कर्मचारीमाथि निर्मम रूपमा प्रस्तुत हुने हिम्मत गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सन्तोष धिताल र सञ्जीव बगाले, काठमाडौँ।
11 वर्षअघि कर्मचारी संगठनको दबावमा स्वतः बढुवा गर्ने कानून ल्याउँदा निजामती प्रशासन अस्तव्यस्त मात्र भएन, त्यसका प्रतिकूल असर अहिलेसम्म देखिरहेकै छन्। प्रदेश र स्थानीय तहमा समायोजन गर्न भन्दै सरकार फेरि कर्मचारीलाई एक तह बढुवाको तयारीमा लागेको छ। 11 वर्ष पहिले नै असफल र प्रत्युत्पादक ठहरिसकेको निर्णयबाट पाठ सिक्नुको साटो सरकार फेरि त्यस्तै ढाँचामा कर्मचारी समायोजनको उपाय खोज्दैछ।
2062-63को जनआन्दोलनमा सहयोग पुर्याएको भन्दै सरकारले 2064 सालमा निश्चित सेवा अवधि पुगेका कर्मचारीलाई एक पद स्वत बढुवा गर्न कानुन ल्यायो। त्यतिखेर 20,000 कर्मचारी जथाभावी रूपमा बढुवा गर्दा स्थापित प्रणाली भत्कियो। एकै तहका कर्मचारी बीच विभिन्न अघोषित दर्जा सिर्जना भए। तीमध्ये कतिपयले अझै जिम्मेवारी पाउन सकेका छैनन्। कर्मचारी प्रशासन नै अस्तव्यस्त भएपछि त्यो व्यवस्था नै हटाउनु पर्यो। त्यसबाट पाठ सिक्नुको साटो सरकार कर्मचारीलाई फेरि एक तह बढुवा दिएर प्रदेश र स्थानीय तहमा पठाउने गरी अध्यादेश जारी गर्ने तयारीमा लागेको छ। यसले प्रशासन तन्त्र नै तहस नहस हुने पूर्व प्रशासक बताउँछन्।
योभन्दा अगाडि पनि समायोजन ऐन आएको थियो, नभए ल्याउने भनिएको थियो। त्यसमा नजाने कर्मचारीलाई बर्खास्त गर्ने 6 दिनको टाइम दिएर भन्ने थियो। त्यो लगाएदेखि जान त कर्मचारीले जानुपर्छ नि, उनीहरूलाई घटुवा गरेर पनि पठाउनु मिल्दैन। उनीहरूलाई केन्द्र सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारमा जाने भने त पहिले पनि त गाविस सचिवमा जान्थ्यो नि, सेक्सन अफिसर पनि जान्थ्यो, खरदार पनि जान्थ्यो। त्यसले मलाई माथिल्लो दर्जा चाहियो भन्दैन थियो। त्यसै गरी पठाउन सकिन्छ। जो जाँदैन त्यसलाई चाहिँ मनासिब माफीको टाइम दिएर उनीहरूलाई बिदा गर्न सकिन्छ।
प्रदेश र स्थानीय तहमा जाँदा बढुवा पाउने कर्मचारी फेरि सङ्घमा आए के हुन्छ? के घटुवा भएरै आउँछन्? यसको जवाब सरकारसँग छैन। असर ख्याल गर्नुको साटो सरकार ट्रेड युनियनको उक्सावटमा बढुवाको बाटोमा लागेको छ। ट्रेड युनियनको चाहना अनुसार कर्मचारी समायोजन गरिए सङ्गठन संरचनामै समस्या आउने जोखिम छ।
त्यसैले 24 ग 1 को विकृति बेग्लै खालको थियो, यसले अर्कै खालको सङ्गठनको स्वरूपलाई नै बिगार्ने किसिमको विकृति र फेरि माथि जानका लागि त्यो पद एउटा प्रमोसन पाइसकेपछि फेरि सङ्घमा गयो भने के हुने त उसको हैसियत? अहिले कर्मचारी गएनन् भनेर एक त प्रमोसन दिएर पठाउने, अनि आउने बित्तिकै त्यो कर्मचारीले जागिर छोड्यो भने के हुने? छोड्न त उसले पाउँछ, छोड्यो भने उसले एक त माथिको पदबाट रिटायरमेन्ट लिएर जान सक्छ। हो, ती कुराहरूलाई हेरेर चाहिँ विचार गर्नुपर्ने हो।
प्रस्तावित अध्यादेशको मस्यौदामाथि लोकसेवा आयोगको प्रतिक्रिया आउन बाँकी छ। एक त बढुवाले साङ्गठनिक समस्या मात्र निम्ताउँदैन, राज्यमाथि आर्थिक भार पनि बढाउँछ। जनताले तिरेको करबाट तलब सुविधा लिने कर्मचारीले सरकारले खटाएको ठाउँमा जान्न भन्न पाउँदैन। दुई तिहाईको बहुमतको बलियो सरकारले कर्मचारीलाई एक तह बढुवा भन्दा आवश्यक भएको स्थानमा खटाउने र जान नमान्नेमाथि कारबाहीको हिम्मत गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरा प्रवीण ग्यावालीका साथ विराटनगरबाट महाप्रसाद खतिवडा र दीपक आचार्य, काठमाडौँ।
प्रधानमन्त्रीले आफ्नो काम चुस्त बनाउन सल्लाहकार र सहयोगीहरू नियुक्त गर्नु पुरानै चलन हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि 4 जना सल्लाहकार सहित सचिवालयमा 12 जनालाई नियुक्ति दिएका छन्। तर सचिवालय भने प्रभावकारी देखिएको छैन।
प्रधानमन्त्री ओलीले छठको पूर्व सन्ध्यामा लिखित श्रव्य र दृश्य सन्देश दिन सचिवालय सदस्यहरूलाई बालुवाटार बोलाए। सन्देश तयार पनि भयो, तर लिखित बाहेकका सन्देश समयमा सञ्चार माध्यममा पुगेन। बिहान 7 बजेको समाचारमा रेडियो नेपालबाट अडियो सन्देश प्रसारण गर्न खोज्दा अडियो नै हराएको जवाफ सरकारी सञ्चार माध्यमले पायो। यो एउटा उदाहरण मात्र हो। प्रधानमन्त्री ओलीको सचिवालय कति व्यवस्थित र प्रभावकारी छ भने प्रधानमन्त्रीले दैनिक काम कारबाहीमा सहयोग पुगोस् भनी 12 जना नियुक्त गरेका छन्। तर उनीहरू प्रधानमन्त्रीका काम, सार्वजनिक प्रस्तुति र सम्पर्क समन्वय प्रभावकारी बनाउनुको सट्टा पद ओगट्नमै सीमित छन्, जसप्रति सत्तारूढ दल नेकपाकै नेताहरू सन्तुष्ट छैनन्।
केही कमी कमजोरी भयो अथवा सिधै प्रधानमन्त्रीको आलोचना गर्न सकेनन् भने पनि त्यस्तो नसक्नेहरूले पनि सचिवालयमा रहेका साथीहरूको आलोचना गर्छन्। त्यसले गर्दा अलिअलि आलोचना हुने कुरालाई म अन्यथा ठान्दिनँ। तर पनि हामी सचिवालयमा जो साथीहरू बस्छन्, बसेको देख्छौँ, उहाँहरूको चाहिँ कार्यशैली अलि छरितो, अलि उत्तरदायित्व, पार्टीका नेताहरू, महत्त्वपूर्ण व्यक्तिहरूको बारेमा जुन संवेदनशीलता हुनुपर्ने हो त्यसमा अलिकति म कमी देख्छु। प्रधानमन्त्री मैले अघि पनि भने सम्पर्कमा हुँदैन, सबैको पहुँचमा हुँदैन, तर सचिवालयले त्यहाँ आउने मान्छेहरूलाई त्यो अनुभूति दिलाउनुपर्छ।
पूर्व एमाले र माओवादीबीच एकता भएको 6 महिना पुगे पनि सचिवालयमा माओवादी समूहका नेता कार्यकर्ता छैनन्। नियुक्तिमध्ये अधिकांश उनकै गृह जिल्ला झापाका छन्। सचिवालय भने काम प्रभावकारी नभएको आरोप अस्वीकार गर्छ।
कमजोरी त हाम्रो भयो होला, हामी त्यसलाई सच्याउन तयार छौँ। हामी तर्फबाट कमजोरी नै भएन भनेर हामी त्यो भन्दैनौँ। तर पनि मूलत के हो भने सम्मान्यज्यूको जुन राजकीय जिम्मेवारीको हिसाबले एउटा व्यस्तता रह्यो भने अर्को उहाँ पार्टीको अध्यक्ष पनि हुनुभएको र दुई ठुला पार्टीहरू एक भइसकेपछि जनसम्पर्कको चाहना, भेटघाटको चाहनादेखि लिएर कामको व्यवस्थापनको विषयमा चाहिँ निकै व्यस्तता बढेको हुनाले यसको संयोजन हुनलाई हम्मे हम्मे परेको हो।
भारतमा नरेन्द्र मोदीको प्रभावकारी सार्वजनिक प्रस्तुतिका पछाडि उनको विज्ञ टिमको then मानिन्छ, तर तीमध्ये कोही पनि आफ्नो प्रचार गर्दैनन्। आफू सार्वजनिक रूपमा नदेखिकन भित्री रूपमा काम गर्छन्। तर यहाँ कतिपय सहयोगी प्रधानमन्त्री सहभागी उच्च स्तरका कार्यक्रममा आफै सेल्फी र भिडियो सामाजिक सञ्जालमा सेयर गर्न व्यस्त हुन्छन्। यसबाट पनि प्रधानमन्त्रीको सहयोगी समूह कति व्यवस्थित र जिम्मेवार छ भन्ने प्रश्न हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ दशरथ राई र सन्तोष धिताल, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। जनकपुर अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राम परीक्षण यादवले सेवाबाट अवकाश पाउने अघिल्लो दिन 67 जना चिकित्सक तथा स्वास्थ्यकर्मी नियुक्त गरेका छन्। प्रदेश सरकारले भने यसलाई आफ्नो सुझाव विपरीत भनेको छ।
जनकपुर अञ्चल अस्पतालमा नियम विपरीत चिकित्सक र कर्मचारीको नियुक्ति भइरहेको जनगुनासो बढेपछि मुख्यमन्त्री लालबाबु राउतले 24 घण्टाभित्र मेडिकल सुपरिन्टेन्डेन्ट राम परीक्षण यादवलाई सबै कागजपत्र लिएर मुख्यमन्त्री कार्यालयमा हाजिर हुन निर्देशन दिएका थिए।
उहाँलाई यदि उहाँ आउनुभयो भने उहाँलाई समेत लिएर पठाइदिनुहोस्। पठाउनु भएन भने भोलि हुनसक्छ होला, भोलिबाट पछि चाहिँ फेरि उहाँ त्यहीँ आउनुपर्ने अवस्था हुन्छ।
असोजको पहिलो साता अस्पतालमै पुगेर मुख्यमन्त्रीले दिएको निर्देशन नै लत्याएर मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राम परीक्षण यादवले कर्मचारी र स्वास्थ्यकर्मी नियुक्त गर्ने प्रक्रियालाई निरन्तरता दिए। अस्पताल विकास समिति खारिज गरेर प्रदेश सरकारको मातहतमा सरकारी अस्पतालहरूलाई राखे पनि नियम कानुनको कुनै वास्तै नगरी मेडिकल सुपरिन्टेन्डेन्ट यादवले जनकपुर अञ्चल अस्पतालमा अवैध रूपमा 67 जना भन्दा बढी चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी नियुक्त गरेका छन्।
पदबाट हटेपछि पनि अवैधानिक रूपमा नियुक्ति गरेको मान्छे या अवैधानिक रूपमा सरकारी रकम कलम हिनाबिना गरेको मान्छेलाई छुट हुने छैन।
मङ्सिर 2 गते आइतबारबाट स्वतः अवकाश पाउन लागेका मेसु डाक्टर राम परीक्षण यादवले नियमानुसार नै नियुक्ति गरेको दावी गरे। उनले ल्याब मर्मत सम्भार, सीसीटीभी जडान लगायत इन्धन खर्चमा पनि अनियमितता गरेको अस्पतालका कर्मचारीको दावी छ। प्रदेश सरकारको निर्देशन नै लत्याउने मेडिकल सुपरिन्टेन्डेन्ट यादवलाई अब कसले कारवाही गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
राष्ट्र ब्याङ्कको नीति लचिलो नहुँदा मोबाइल तथा इन्टरनेट ब्याङ्किङ सुविधाबाट सेवाग्राहीले लाभ लिन पाएका छैनन्। युवा पुस्ता इन्टरनेट प्रयोगमा अभ्यस्त हुँदा र बदलिदो प्रविधिप्रति जनचासो बढ्दा समेत राष्ट्र ब्याङ्कको नीतिका कारण मोबाइलसँगै ई ब्याङ्किङ सेवालाई हात हातमा पुर्याउन समस्या परेको छ।
मोबाइल प्रयोग गर्ने 75% भन्दा बढी नेपाली मध्ये 68%ले मोबाइलकै इन्टरनेट चलाउँछन्, तर मोबाइलबाटै लेनदेन गर्नेको सङ्ख्या भने 2%मा सीमित छ। राष्ट्र बैंकले मोबाइल ब्याङ्किङको सुविधा नदिएकै कारण अधिकांश नेपालीले डिजिटल कारोबार गर्न नपाएका हुन्। दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूसँग मोबाइल ब्याङ्किङका लागि सबै प्रविधि तयार छ, तर राष्ट्र बैंकले स्वीकृति नदिँदा प्रयोगमा ल्याउन सकेका छैनन्।
प्रविधि टोटल्ली रेडी छ हैन, अपरेटरहरू पनि रेडी छन्, अपरेटरलाई मात्रै जिम्मा दिने अपरेटर रेडी छन् र निवेदन पनि दिइसकेका छन्, अथवा अपरेटरहरू हाम्रो नेपालका ब्याङ्कहरूसँग मिलेर जान पनि रेडी छन्। अब राष्ट्र ब्याङ्क र हामीले सहकार्य गर्नलाई पनि राष्ट्र ब्याङ्कलाई अनुरोध गरिरहेका छौँ। यस विषयमा एनटिएले चाहिँ एक वर्ष अगाडिदेखि नै यो मोबाइल ब्याङ्किङ नेपालमा ल्याउनु पर्यो भनेर प्रयास गरिरहेछ। अहिले क्यास बोकेर जानुभएको छ, तपाईँ क्यास बोकेर जानु सुरक्षित छ कि छैन? त्यसै गरी मोबाइल बोकेले पनि बोक्नुहुन्छ, तपाईँको पासवर्ड हुन्छ, के भयो आफ्नो पासवर्डबाट आफ्नो ट्रान्जेक्सन हुन्छ, सिस्टम छ, सेक्युरिटी सिस्टम राख्नुहोस्। अरू देशले सबै एडप्ट गरेका छन्, सेक्योर छन् भने हामी सेक्योर छैनौँ भन्ने कुरा हुँदैन नि।
मोबाइल ब्याङ्किङको बढ्दो प्रयोगका कारण विश्व बजारमा नोटको प्रचलन घट्दै गएको छ, तर राष्ट्र बैंकले अहिलेसम्म 3वटा बैंक र 2वटा अन्य कम्पनीलाई मात्र इन्टरनेट ब्याङ्किङको अनुमति दिएको छ। बिजुली, पानी, फोनको महसुल, विद्यालयको शुल्क, इन्सुरेन्सको प्रिमियम तथा रकम ट्रान्सफर गर्ने लगायत सुविधा भए पनि 25,000 भन्दा बढीको कारोबार गर्ने सुविधा भने छैन।
अहिलेको टाइममा भनेको गभर्मेन्ट पेमेन्ट्सहरू पनि तपाईँको डिजिटाइज गर्ने, मान्छेले चाहिँ भनौँ न आम जनमानसले चाहिँ गभर्मेन्ट अफिसहरूमा धाइराख्नु नपर्ने, आफ्नो नजिकैको तपाईँको ब्याङ्क अथवा एजेन्टकोबाट नै गभर्मेन्ट पेमेन्टहरू गर्न सक्ने, गभर्मेन्टको चाहिँ जुन रेभेन्यू कलेक्सन्सहरू त्यही मतलब एजेन्टबाटै गर्न सक्ने, त्यस्तै गरेर मोबाइलबाटै आफूले चाहिँ भुक्तानी गर्न सक्ने अवस्था चाँडै नै आउन सकेमा चाहिँ यसले अझै राम्रो चाहिँ भनौँ न टेवा पुर्याउँछ जस्तो लाग्छ।
छिटो, छरितो र सरल तरिकाले कारोबार गर्न सकिने भएकाले मोबाइल ब्याङ्किङको लोकप्रियता बढ्दो छ। त्यसमाथि नगद कारोबार गर्न नपर्दा नक्कली रुपैयाँको डर समेत हुन्न। तर मोबाइल ब्याङ्किङ सेवालाई सहज बनाउनुको साटो राष्ट्र बैंक भने सुरक्षा खतरालाई कारण देखाएर उम्किँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुपेन्द्र श्रेष्ठ, काठमाडौँ।
काठमाडौँको भन्दा पनि जेठो रानी पोखरी भक्तपुरमा छ, तर अहिलेसम्म न यो आम नागरिकको पहुँचमा छ न त पोखरी ठिक हालतमा नै। अब भने भक्तपुर नगरपालिकाले जीर्णोद्धार गरी पोखरी सार्वजनिक पहुँचमा ल्याउने भएको छ।
काठमाडौँको बीच भागमा राजा प्रताप मल्लले रानी पोखरी बनाउनुभन्दा 40 वर्ष अघि नै विक्रम सम्वत 1687मा मल्लकालीन राजा जगरज्योति मल्लले भक्तपुरमा रानी पोखरी बनाएका थिए। सल्लाघारी स्थित फराकिलो बगैँचा सहितको यो सम्पदा कालान्तरमा जीर्ण मात्रै भएन, सेनाको नियन्त्रणमा पुगेपछि आम नागरिकको पहुँचबाट समेत टाढा भयो। 2040 सालमा सैनिक तालिम केन्द्रका लागि सरकारले आसपासको सार्वजनिक र निजी जग्गा समेत अधिग्रहण गर्यो। पछि सैनिक आवासीय महाविद्यालय खुलेपछि 2047 सालमा सर्वसाधारणलाई प्रवेशमा बन्देज लगाइयो र रानी पोखरी आम नागरिकको मानस पटलबाट समेत हराउँदै गयो। अब भने यसको जीर्णोद्धार गर्न भक्तपुर नगरपालिका अघि सरेको छ।
जस्तो प्रदेश सरकारले यो वर्षको लागि भने यो रानी पोखरीको लागि 1 करोड रुपियाँ छुट्याइदिएको छ। अब प्रदेश सरकारको स्पष्ट छैन अहिलेसम्म कहाँ कसरी के गर्ने भन्ने कुरो। अब त्यो मार्फत चाहिँ नगरपालिकाबाट आउने हो, नगरपालिका आफैले डिजाइन गर्छ अनि त्यसमा पुरातत्वहरू सबैसँग मिलेर काम गर्छ।
नगरपालिकाले झारीमा परिणत भएको पुतली बगैँचासहित करिब 32 रोपनी क्षेत्रफलको भक्तपुरको रानी पोखरी स्थानीयको सहभागितामा सरसफाई सुरु गरेको छ। यस क्रममा पोखरीको दक्षिणतर्फ विभिन्न कलात्मक मूर्ति समेत फेला परेका छन्। कतिपय मूर्ति भने हराएका इतिहासविदको भनाइ छ।
यसमा शिवलिङ्गको उल्लेख आएको छ, उमा महेश्वरको उल्लेख आएको छ, शिलालेखमा बासुकीको उल्लेख आएको छ। अब पोखरीको मध्य भागमा जुन एउटा बासुकी छ, त्यो बासुकी त प्रताप मल्लले उठाएर लगिहाले। यी कलाकृतिहरू अब त्यहाँ छैनन्।
तत्कालीन बोलीचालीमा न्हुपुखु अर्थात् नयाँ पोखरी भनिए पनि राजा जगरज्योति मल्लले आफ्नी रानीलाई समर्पण गरेपछि रानी पोखरी भन्न थालिएको इतिहास छ। रानी पोखरीको बीचमा सुनको टाउको भएको नागको मूर्ति रहेको र चारैतिर विभिन्न कलात्मक मूर्तिहरूले घेरिएको इतिहासमा उल्लेख पाइन्छ। तर यो ऐतिहासिक विवरण अनुरूपका सबै कलाकृति भने भेटिएका छैनन्। तिनको खोजी गरी पुरानै स्वरूपमा फर्काउन सके इतिहास र सम्पदा दुवैलाई न्याय हुनेछ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
बैंकहरूमा लगानी योग्य रकमको अभाव हटाउन सरकारले पहल थालेको छ। यसका लागि पहिलो चरणमा अर्थ मन्त्रालयले स्थानीय तहमा पठाइने बजेटको आधा रकम वाणिज्य बैंकको खातामा राख्ने व्यवस्था गर्दैछ।
बजारमा लगानी योग्य रकमको फेरि अभाव देखिन थालेको छ। सबैजसो वाणिज्य ब्याङ्कहरूको कर्जा निक्षेप अनुपात 79% नागेको छ। यो अनुपात 80% भन्दा बढी हुने गरी बैंकहरूले कर्जा दिन पाउँदैनन्। त्यही कारण बैंकहरूले कर्जामा कडाई गरेका छन्। सरकारले देशलाई आर्थिक समृद्धिको बाटोमा लाने भनिरहेका बेला उद्योगी व्यवसायले उद्योग धन्दा खोल्न ऋण नै नपाउने स्थिति आएको छ। तरलता अभाव हटाउन सरकारले स्थानीय तहमा पठाइने बजेटको आधा रकम वाणिज्य ब्याङ्कको खातामा राखिदिने भएको छ। मन्त्रालयले यस सम्बन्धमा राष्ट्र बैंक र महालेखा नियन्त्रक कार्यालयलाई मौखिक निर्देशन दिएको छ।
तरलता अभाव होइन, अलिकति क्रेडिट क्रन्च चाहिँ भएको अवस्था चाहिँ हो। तर अब अहिलेको यो अवस्था सुधार गर्नको लागि चाहिँ सरकारको रोल भनेको विकास खर्च बढाउने, सरकारी खर्चहरू बढिसकेपछि ब्याङ्कहरूमा निक्षेप बढ्ने हुन्छ। नेपाल सरकारले स्थानीय तहमा पठाएको पैसा चाहिँ वाणिज्य ब्याङ्कमा पनि रहने हुनाले यसै पनि उहाँहरूको निक्षेप बढ्ने हुन्छ। तर तरलताको समस्या यतिले मात्रै समाधान हुँदैन। ब्याङ्कहरूले अरू कम्तीमा पनि दुईटा उपायहरू अवलम्बन गर्नुपर्छ। पहिलो कुरो त विप्रेषण आए ब्याङ्किङ प्रणालीबाट भित्र्याउने र ब्याङ्कमा आएको चाहिँ विप्रेषणलाई चाहिँ निक्षेपको रूपमा चाहिँ रहन सक्ने प्याकेज ल्याउनुपर्छ।
28 वाणिज्य बैंकमध्ये 7 बैंकको कर्जा निक्षेप अनुपात 80% पुगिसकेको छ। तर यस विषयमा नियमनकारी निकाय राष्ट्र बैंकले केही बोलेको छैन। 2 खर्ब रुपियाँभन्दा बढी विकास बजेट खर्च हुन नसकेर सरकारी ढुकुटीमै थन्किएको छ। विकास निर्माणका काम फटाफट गरी सरकारले खर्च गर्ने पद्धतिमा सुधारे ढुकुटीमा थुप्रिएको रकम बजारमा आई तरलता व्यवस्थापन हुने विज्ञ बताउँछन्।
करबाट उठायो, खर्च गरेन, त्यसैले गर्दा बजारमा चाहिँ पैसाको अभाव भएको हो। त्यस कारण सरकारले गर्ने भनेको एक नम्बरको कुरो चाहिँ यो पुँजीगत खर्चलाई चाहिँ अलिक तीव्र रूपमा बढाउनु पर्यो। ठेक्कापट्टाहरू एकदम चाँचाँडै सम्पन्न गर्नु पर्यो र ठेकदारहरूको भुक्तानी दिन बाँकी छ भने दिइहाल्नु पर्यो।
केही वर्ष यता मङ्सिरदेखि चैतसम्म तरलता अभाव हुनु नियमितता जस्तै भइसकेको छ। तरलता अभाव हुँदा एकातिर लगानी विस्तारको गति धीमा हुन्छ भने अर्कातिर ऋणीले चर्को ब्याजदर तिर्नुपर्छ। यसले उद्योग व्यवसायमा लगानी विस्तार हुन सक्दैन। यसको दीर्घकालीन समाधानका लागि सरकारले विकास निर्माणका काम अन्तिम समयमा होइन, वर्षभरि नै गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।
सरकारको कृषि विकास रणनीति कार्यक्रम अन्तर्गत निर्माण गरिएको हाइटेक नर्सरी झापामा असफल भएको छ। प्रविधि नयाँ, तर त्यसका लागि जनशक्ति नभएपछि सरकारीसँगै किसानको लगानी पनि खेर गएको छ।
कृषि विकास कार्यालय झापाले उच्च प्रविधिबाट खेती प्रणाली सुरु गर्न एक वर्ष अगाडि हाइटेक नर्सरी भित्र्याएको हो। बिरुवाको बोट सिंचित गर्न थोपा सिँचाइ र प्लास्टिकबाट बनाइएको टनेल चिसो बनाउन मिस्टिङ प्रणाली जडान गरिएको छ।
नयाँ प्रविधि अनुसारको जनशक्ति व्यवस्थापन नहुँदा यो प्रणाली कामयाबी बन्न सकेको छैन।
राज्यले दिने यो अनुदानका कुराहरू मेरो लागि त यो अत्यन्तै ठुलो महाजात्रा भयो। पहिलोचोटि लिएको अनुदानदेखि नै म तर्सिसकेको छु। यस्ता खालका अनुदान राज्यले नराखोस्, जहाँ कि किसानले आफ्नो उत्पादन लिइराखेको ठाउँ मासेर ठुल्ठुलो सपना देखेर हामीले हाइटेक नर्सरी निर्माण गऱ्यौँ। अहिले त्यसले यति विथिति ल्यायो कि।
झापामा 8वटा हाइटेक नर्सरी छन्। एउटाको निर्माण लागत 12 लाख रुपैयाँ हो। यसमा सरकारको 75 र किसानको 25% लगानी छ। थोपा सिँचाइ गर्ने पाइपले काम नगरेपछि सबै स्थानमा पाइप हटाइएको छ।
उहाँहरूले हामीहरूलाई चाहिँ यस समितिको ट्रेनिङ गराउने, यसमा चाहिँ कसरी उत्पादन चाहिँ बिरुवाहरू लगाउने होइन, यसका गोडमेलदेखि लिएर यसको उपचारका विधिहरू के हुनसक्छ, यसको तापक्रम मेन्टेन गर्ने। अब अहिलेसम्म पनि यहाँ तापक्रम राख्ने एउटा जुन मिटर सिस्टम हामीलाई दिने उहाँहरूले गर्ने त्यो पनि अहिलेसम्म आएको अवस्था छैन। कति तापक्रम छ हामीलाई थाहा छैन यो विषयमा।
भएको प्राविधिक कर्मचारी स्थानीय तहमा समायोजन भएर गएपछि नयाँ जनशक्ति व्यवस्थापन गरिएको छैन, जसले गर्दा लगानी खेर गएको छ भने किसानले उब्जाउ जमिनबाट पनि केही उत्पादन लिन पाएका छैनन्।
सुरुमा किसानहरू धेरै उत्साहित हुनुभयो, लगानी पनि गर्नुभयो, तर त्यो तयार भइसकेपछि त्यो भित्रबाट लिनुपर्ने उत्पादन अथवा त्यो भित्र प्रयोग गर्नुपर्ने प्रविधिहरू न किसानसँग भयो न हामीसँग पर्याप्त भयो।
लगानीको सदुपयोग र किसानलाई राहतका लागि हाइटेक नर्सरी प्रयोगमा ल्याउन आवश्यक छ। प्राविधिक कर्मचारीको व्यवस्थापन र किसानलाई प्रविधिबारे जानकारी गराए मात्रै आधुनिक भनिएको यो प्रविधिबाट किसानले लाभ उठाउन सक्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल ट्रस्टको जिम्मामा रहेको सम्पत्ति कसरी उपयोग गर्नुपर्ला? ए पर्यटकीय स्थलको रूपमा विकास गर्ने र बी सामाजिक विकासमा लगाउने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पर्यटकीय स्थलको रूपमा विकास गर्नेमा 43% र बी सामाजिक विकासमा लगाउनेमा 57%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, कर्मचारीलाई एक तह बढुवा दिएर प्रदेश र स्थानीय तहमा खटाउने तयारीलाई के भन्नुहुन्छ? ए विकृतिलाई बढावा, बी प्रोत्साहित गर्ने उपाय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
सङ्खुवासभाको खाँदबारी नगरपालिकाले राखेको सौर्य बत्ती एक वर्ष नबित्दै बल्न छाडेको छ। बजार क्षेत्रमा राखिएको 40वटा बत्ती मर्मत अभावमा बिग्रिसकेको छ। सदरमुकाम खाँदबारी बजारका विभिन्न टोलमा जडित सोलर बत्ती 40,60,000मा राखिएको हो। यसै सन्दर्भमा आज हामीले खाँदबारीवासीलाई सोधेका छौँ, नगरपालिकाले सडक बत्ती मर्मतमा किन चासो नदेखाएको होला?
पूर्ण रूपमै नगरपालिकाले व्यवस्था गरेको देखिन्छ।
यो मर्मत कार्य पनि नभएकोले गर्दाखेरि अलिक समस्या भइरहेको छ बाटो हिँड्ने मान्छेलाई पनि।
यसको मेन्टेनेन्स भनौँ न होइन, अब त्यो चाहिँ नि कसले गर्नुपर्ने हो त्यो चाहिँ नि अब अहिलेसम्म भइरहेको छैन।
बजारको शोभा र हाम्रो जुन नगरपालिकाको एउटा विकासप्रतिको जुन नकारात्मक धारणा अगाडि बढेको जस्तो मलाई लाग्दछ।
दक्षिणतर्फ फर्काएर राख्नुपर्ने पूर्वपट्टि राखेको छ। एक अर्को कुरा चाहिँ नि सबै बत्ती चाहिँ नि कमसलै कमसल बत्ती ल्याए, कस्तो किसिमको इस्टिमेट थियो, कस्तो किसिमका बत्ती ल्याएर बाल्नु पर्ने थियो, प्यानल कस्तो ल्याउनु थियो, यो कुराको चाहिँ उनीहरूले चाहिँ नि त्यो इस्टिमेट अनुसारको ल्याएनन्। त्यसको खोजी गर्न हामीहरूले पाउँदै पाएनौँ।
जुन टोल विकासहरू छ सम्बन्धित टोलहरू तिनीहरूले पनि बढी चासो दिनुपर्ने हो।
स्थानीयवासीहरूले पटक पटक नगरपालिका लगायत सम्बन्धित व्यक्तिहरू जो यहाँ जडान गर्न आएका थिए उनीहरूलाई चाहिँ यो सोलरले चाहिँ काम दिएन, यसमा अब ब्याट्रीको कमजोरी हो कि प्यानलको कमजोरी हो, तपाईँले आएर हेरिदिनु पर्यो भनेर चाहिँ पटक पटक गुनासो गर्दा पनि नगरपालिका आफू यसमा चाहिँ चासो नदिएको र बेखबर भइरहेको चाहिँ छ।
वैकल्पिक ऊर्जा केन्द्र काठमाडौँबाट अनुदान 20 लाख, खाँदबारी नगरपालिकाबाट 8 लाख, उपभोक्ताबाट 6,60,000को सहयोगमा नगरबत्ती राखिएको थियो। कम क्षमताको ब्याट्री र बल्बको कारण चिम नबल्दा चाँडो बिग्रिएको स्थानीयले आरोप लगाएका छन्। सडक बत्ती नहुँदा रातको समयमा दुर्घटना समेत बढ्न थालेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली सेनाको त्रिभुवन आर्मी क्लबका रत्नजित तामाङ लगातार सातौं पटक पुष्पलाल स्मृति राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको च्याम्पियन बनेका छन्।
यस्तै महिलातर्फको उपाधि आर्मीकै नङ्सल देवी तामाङले उचालिन्। रत्नजितले सातौं पटक पुष्पलाल स्मृति राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको उपाधि उचाल्ने क्रममा चिर प्रतिद्वन्द्वी एपीएफका दिपेश धामीलाई 21-11 र 21-16 को सेटमा पराजित गरे। आर्मीकै नवीन श्रेष्ठ र रुकेश महर्जन तेस्रो भए। महिलातर्फको खेलमा नङ्सल देवीले आर्मीकै रसिला महर्जनलाई 20-22, 20, 15-21 र 21-18 को सेटमा पाखा लगाई उपाधि जितिन्। शोभा गौचन र जेसिका गुरुङले तेस्रो स्थान हात पारे। दुवै विधाका विजेताले नगद 50,000 रुपियाँ प्राप्त गरे। पुरुष युगलको उपाधि आर्मीका रत्नजित र नवीनको जोडीले जित्यो। रत्नजित र नवीनको जोडीले एपीएफका दिपेश र विजित थापा मगरको जोडीलाई 22-20, 20-22 र 21-11 को सेटमा पराजित गर्यो। महिला युगलतर्फको उपाधि एपीएफका पूजा श्रेष्ठ र जेसिका गुरुङको जोडीले जित्यो। पूजा र जेसिकाको जोडीले आर्मीका नङ्सल देवी र रसिलाको जोडीलाई 21-13 र 21-14 को सेटमा पराजित गर्यो। विजयी जोडीले नगद 20,000 रुपियाँ हात पार्यो। अन्डर 17 पुरुषतर्फ प्रिन्स दाहाल र महिलातर्फ आर्मीकी रसिलाले उपाधि जिते। 45 वर्ष माथिको विधामा आर्मीका सुभाष श्रेष्ठ र भूमि गुरुङको जोडीले बाजी मार्यो। शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङदी र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। मनाङ मर्स्याङदीले एनआरटी र त्रिभुवन आर्मीले च्यासल युथ क्लबलाई पराजित गरेका हुन्। दसैँ तिहार लगायत चाड पर्वको विश्रामपछि दोस्रो चरणका खेल आजबाट सुरु भएका हुन्। आज सशस्त्र प्रहरी बलको हलचोक स्थित मैदानमा भएको पहिलो खेलमा मनाङ मर्स्याङदीले एनआरटीमाथि 2-0 को सहज जित हात पार्यो। मनाङले दुवै गोल पहिलो हाफमा गरेको हो। 17औं मिनेटमा अन्जन विष्टले पेनाल्टी मार्फत गोलको खाता खोलेकोमा अर्को गोल 39औं मिनेटमा अफिज ओलाओलेले गरेका थिए। मनाङले दोस्रो हाफमा पनि आक्रामक खेल प्रदर्शन गर्यो। एनआरटीले भने गतिलो मुभ नै बनाउन सकेन। मनाङका प्रकाश बुढाथोकी चोटग्रस्त भएका छन्। आजै भएको दोस्रो खेलमा च्यासललाई 1-0 गोलले पराजित गरी आर्मीले जारी लिगमा पहिलो जित हात पार्यो। आर्मीका लागि 27औं मिनेटमा सन्तोष तामाङको कर्नरमा विकास खवासले हेडर गोल गरेका थिए। च्यासलले दोस्रो हाफको सुरुवातमा बराबरी गर्ने मौका पाएको थियो तर सफल भएन। सन्तोष साउखलको फ्रिकिक प्रहार आर्मीका विकेश कुथुले बचाए। च्यासल र आर्मी दुवैले पाएका मौका सदुपयोग गर्न नसक्दा थप गोल भएन। भोलि पहिलो खेल मछिन्द्र र नेपाल पुलिस तथा दोस्रो खेल ब्रिगेड बोइज र थ्री स्टार क्लब बीच हुनेछ। दुवै खेल एन्फा कम्प्लेक्समा हुनेछ। सन्तोष साउखल नेपाली फुटबलको लोकप्रिय नाम हो। एक उत्कृष्ट स्ट्राइकरका रूपमा आफूलाई स्थापित गरेका साउखल करियरको पिक समयमा नेपाली फुटबल छोडेर जापानतर्फ लागे। क्लब र राष्ट्रिय टिमबाट राम्रो गरिरहेको समयमा विदेशीका साउखल जारी ए डिभिजन लिग खेल्न नेपाल आएका छन्। च्यासल युथ क्लबमा आबद्ध उनले नेपाल छोड्नुको एउटा मुख्य कारण समयमा लिग नहुनु बताएका छन्।
16 वर्षको उमेरमा साहुखलले ए डिभिजन लिग खेल्न सुरु गरेका थिए। स्कुल पोसाकमै रङ्गशाला गएर लिग खेलेको सम्झना उनीसँग ताजै छ। कुनै खेलाडीले आफ्नो प्रदर्शन खस्किन थालेपछि विकल्पहरू खोज्नु स्वाभाविक हो, तर थ्री स्टार क्लबबाट व्यावसायिक खेल जीवन सुरु गरेका साहुखलले त्यो समयमा नेपाल छोड्ने निर्णय गरे जब उनी उच्च फर्ममा थिए। 2072 सालको राष्ट्रिय लिग खेलेपछि उनी जापान गएका थिए।
नेपालमा लिग हुने नहुने अब त्यसमा अब फिक्सै हुँदैन थियो। त्यस बाहेक अब नेपालमा चाहिँ लिग हुने सेयर नै छैन। त्यसमाथि नेपालमा स्केड्युल भन्ने छैन। अब लिग कहिले हुन्छ, कहिले बन्द हुने अनि एउटा रेगुलरिटी नै छैन। पहिला पनि अब लिग 5 इयर्स, त्यसपछि अर्को 5 इयर्स भएन, धेरै लिग भएन नेपालमा। राम्रो राम्रो प्लेयरहरू सबैजना अब विदेश जान थाले।
जापान पुगेर पनि उनले स्थानीय क्लबहरूबाट फुटबल खेलिरहे। अहिले च्यासलले लिगका लागि प्रस्ताव गरेपछि उनी नेपाल आएका हुन्। तत्कालका लागि च्यासलबाट 10 खेल खेल्ने सम्झौता उनले गरेका छन्। आर्मी विरुद्धको खेलमा मैदानमा उत्रँदा अहिले पनि उनलाई माया गर्ने समर्थक उत्तिकै थिए, तर साहुखलले यति लामो समयपछि लिग हुँदा पनि पहिले जस्तो आकर्षण नभएको महसुस गरे।
लिगको माहौल चाहिँ पहिलाभन्दा चाहिँ घटेको जस्तो लाग्छ। पहिला चाहिँ माहौलहरू एकदमै राम्रो थियो, अहिले चाहिँ त्यति साह्रो छैन जस्तो लाग्छ पहिलाको दाँजोमा चाहिँ। जुन चाहिँ पहिला प्लेयरहरू पनि राम्रो राम्रो प्लेयरहरू थियो, अहिले त्यति प्लेयरहरू पनि राम्रो देखेको छैन।
अनुशासनका मामिलामा भने प्राय उनी आलोचित बने, तर साहुखलले आफूलाई गलत तरिकाले मानिसहरूले बुझेको दावी गरे।
म चाहिँ एकदमै त्यति बोल्दिनँ, जो साइलेन्ट टाइपको, तर म चाहिँ एकदमै डिसिप्लिनमै छु। मान्छेले बुझ्दाखेरि चाहिँ अब पेपर पढ्ने हो, त्यो मान्छेले बुझ्दैन। अब कुनै दिन अब जस्तै क्याम्पमा ढिला पुगेको अनुसारले डिसिप्लिन एक्सन लिएको, त्यसमा चाहिँ अब त्यो अनुसारले चाहिँ मान्छेले के भने अब यो चाहिँ अलिकति डिसिप्लिन छैन भन्ने सोच्यो।
भक्तपुरमा जन्मिएका 30 वर्षीय साहुखलले 3 स्टार, मनाङ मर्स्याङदी र एपीएफ क्लबबाट लिग खेले, तर उनले सफलता भने 3 स्टारबाट पाए। 2007मा विश्वकप छनौट अन्तर्गत ओमानसँगको खेल मार्फत राष्ट्रिय टिममा डेब्यू गरेका उनले पछिल्लो पटक 2015मा विश्वकप छनौट अन्तर्गत नै भारत विरुद्ध खेलेका थिए। राष्ट्रिय टिमबाट 34 क्याप जितेका उनी अझै भन्छन्, राष्ट्रका लागि खेल्ने भोक मरेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सबिना कार्की, काठमाडौँ।
समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर समाचार हेर्दै गर्नुहोला। नमस्ते।